नमस्कार, यहाँलाई कोटिहोम विशेष कार्यक्रममा स्वागत छ। म प्रकाश। आज यस कोटिहोम विशेष कार्यक्रममा हामी दैनिक रूपमा यहाँलाई केही अङ्कहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज नयाँ अङ्कको साथमा हामी उपस्थित भइसकेका छौँ। आज विशेष गरी ऐतिहासिक श्री गण्डकी शत कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 सञ्चालन भइरहेको छ। हामी विभिन्न स्थानमा गएर, विभिन्न धार्मिक स्थलमा गएर, शक्तिपीठमा गएर यो कार्यक्रम तयार पार्ने गर्थ्यौँ भने आज हामी यसै परिसर जसलाई श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको परिसर भूमिमा हामी रहेका छौँ, जहाँ यस गायत्री कोटिहोम पनि सञ्चालन भइरहेको छ। आज यसै भूमिमा रहेर हामीले कार्यक्रम तयार पारिरहेका छौँ र आज हाम्रो यो कार्यक्रम तयार पार्नुको मूल उद्देश्य भनेकै के छ भन्दा यहाँ आउनुहुने जुन श्रद्धालु भक्तजन हुनुहुन्छ उहाँले चाहिँ यसको बारेमा चाहिँ कसरी सोचिराख्नु भएको छ, यहाँ आएपछि उहाँलाई कस्तो किसिमको अनुभूति भइरहेको छ भन्ने कुराहरू चाहिँ हामी उहाँहरूबाट बुझ्ने कोसिस गरिरहेका छौँ। आज हामी यहाँ आइरहँदाखेरि एउटा दृश्य देख्यौँ जुन चाहिँ अर्जुन चौपारा जुन स्याङ्जामा रहेको छ, त्यहाँ रहेको चाहिँ नवग्रह मन्दिर भन्ने देख्यौँ र त्यसको बारेमा पनि हामी आज मेसो मिलेसम्म त्यहाँ सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने प्रयास गर्छौँ र अन्य भक्तजनसँग पनि कुराकानी गर्ने छौँ। यस ऐतिहासिक श्री गण्डकी शत कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञको यो कार्यक्रम धेरै छन्। राष्ट्रिय भजन प्रतियोगिता रहेको छन् भने वक्तृत्व कला प्रतियोगिता रहेको छ, धेरै प्रतियोगिता रहेका छन्। त्यसमा तपाईँ पनि सहभागिता जनाउन सक्नुहुनेछ। यदि तपाईँ आउनु भएको छैन भने आउन सक्नुहुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा स्थित यो गायत्री कोटिहोम सञ्चालन भइरहेको छ र जुन तपाईँ गाडीमा आउन पनि सक्नुहुन्छ। गाडीमा आइसकेपछि त कोटिहोम लाग्ने ठाउँमा रोकिदिनु भन्नुभयो भने पनि तपाईँलाई यसै स्थानमा रोकिदिनु हुनेछ र कार्यक्रममा आउनुहोस्। यहाँ विभिन्न प्रवचन पनि भइरहेका छन्, प्रवचन सुन्नुहोस्, आनन्द लिनुहोस् र हामी आजको यस कार्यक्रममा उपस्थित भइसकेका छौँ सधैँजसो। र आउनुहोस्, आजको लागि हाम्रो पहिलो अतिथि को हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ। यस कोटिहोम विशेष कार्यक्रममा हामी एकजना बुवासँग कुरा गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बुवा, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद। हजुर, मेरो तारानाथ बराल,
बुवाको शुभ नाम अनि यहाँ चाहिँ कहाँदेखि आउनु भएको नि?
म यहाँ जेम साइडबाट बिरौटामाथि वडा नम्बर 17।
यो कोटिहोममा आउनु भएको छ। यो गायत्री कोटिहोममा चाहिँ आउँदा कस्तो किसिमको अनुभूति भइरहेछ बुवालाई?
मलाई यो त अब भनी साध्यै छैन, असाध्यै। अब यस्तो पहिला पनि अब हामीलाई थाहा भएन, भएको पनि थिएन, अब भनिन्छ, अब पनि हुन अब सक्ला या नसक्ला। यो म लगभग अस्ति अरू बाहिरको कामले म 2-3 दिन आइनँ, नत्र म बराबर आइराखेकै छु, बराबर आइराखेको छु। हाम्रो परिवार पनि आउँछन् सबै। यो सबभन्दा राम्रो लाग्यो मलाई।
जस्तै हो त नि, अब यो गायत्री कोटिहोममा केही विवाद पनि आएको थियो र अन्त्यमा सुल्झेको छ। अनि यस्तो किसिमको विवाद आउन हुन्थ्यो अथवा हुन्थेन, यहाँलाई के लाग्छ बुवा?
यस्तो विवाद आउन हुँदैन। यो विवाद आउनु चाहिँ यो यस्तो छ, हाम्रो नेपालमा राजनीतिक कारण छ धेरै, मुख्य कारणै त्यही हो। विवाद आउनु त राजनीतिक कारण हो, अरू होइन। यो आउनु हुँदैन। यो धर्म कर्म राम्रो काममा विवाद आउनु हुँदैन।
जस्तै यो कोटिहोममा चाहिँ भनौँ न तपाईँहरू चाहिँ आइरहँदाखेरि भनौँ न यहाँ चाहिँ सबै धेरै अरू पनि आउनु भएको छ, अनि अरूसँग कुराकानी हुन्छ कि हुन्न, अरू साथीभाइ भनौँ अथवा दर्शनार्थीसँग?
साथीभाइ यहाँ आउनेसित भेटघाट हुन्छ, सबैले राम्रो भन्छ सबैले। अब त्यस्तो यहाँ पाएको छैन।
जस अब यहाँको योजना चाहिँ कोटिहोम हुँदासम्म चाहिँ आउने चाहिँ यहाँको योजना छ।
म होइन, म सकभरमा आउँछु। अस्ति यो बिचमा म 2-3 दिन आइनँ, राधिकाज्यूलाई बिदाई गर्दाको भोलिपल्टबाट म 3 दिन त्यस्तै काम पऱ्यो, एक दिन सागर गएँ, नत्र म बराबर आइरहेको छु। हाम्रो परिवार पनि आउँछ।
त्यही त बुवा, अन्तिममा छौँ। अन्तिममा यो कोटिहोममा आउँ कि नआउँ भन्ने जुन मान्छेको मानसिकता हुन्छ, त्यो कोटिहोम आउनको लागि यहाँ के भन्न चाहनुहुन्छ?
ए यस्तो महाविराट महायज्ञमा आउनुहोस्, तपाईँ अरू कामलाई घर थाँती राखेर पनि यो यज्ञमा आउनुहोस् भन्न चाहन्छु म।
जस्तै कोटिहोममा आइसकेपछि चाहिँ अब भनौँ न अब केही न केही फाइदा हुन्छ भन्ने पनि मान्छेको मानसिकता हुन्छ, त्यहाँ गइसकेपछि केही न केही त हुनु पर्यो भन्ने हुन्छ। यहाँलाई त्यस्तो किसिमको केही सोच छ अथवा गायत्री कोटिहोममा गइसकेपछि चाहिँ यस्तो राम्रै हुन्छ भन्ने हुन्छ कि आफ्नो एउटा आस्थाले आउने हो?
होइन, यहाँ राम्रै हुन्छ भन्नाले यहाँ भाव राख्नु परेन हामीले भगवान्प्रतिमा सबै भाव राखेर त्यहाँ जुन छ हामीले अब त त्यसै अब भगवान्प्रतिमा हामी जस्तै राधे राधे श्रीराम भन्छौँ, त्यो भगवान् यहाँ रह्यो भने भयो, त्यसै मुखले बोलेर त हुँदैन, भाव यहाँ हुनपर्छ। त्यही हो, सबभन्दा भगवान्प्रतिको त्यो हुनुपर्छ,
जे होस् कोटिहोममा आउनुहुन्छ भने निस्वार्थ भावनाले आउनुहोस्।
निस्वार्थ भावले आउनुपर्छ त्यो कुरो त्यसो।
हुन्छ बुवा, यहाँले समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, राधे राधे।
यहाँलाई कोटिहोम विशेष कार्यक्रममा स्वागत छ र कोटिहोम विशेष कार्यक्रममा हामी एकजना श्रद्धालु भक्तजनसँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद हजुर।
यहाँको शुभ नाम?
मेरो गोविन्द प्रसाद सापकोटा।
अनि यहाँ चाहिँ कोटिहोममा चाहिँ कहाँबाट आउनुभएको नि?
मेरो अहिलेको बसाइ त यहीँ पोखरा 14 चाउथेमा हो, तर म चाहिँ मेरो जन्म ठाउँदेखि लिएर कर्म ठाउँ अर्जुन चौबारी गाउँपालिका स्याङ्जाको वडा नम्बर 5 मा पर्छ। म चाहिँ उहाँबाट यहाँ 6-7 वर्षदेखि, तर मेरो अहिले धेरै कुरा अब रहनसहनदेखि लिएर आवत जावत एकदमै उहाँ अर्जुन चौबारी नै चल्छ।
अनि सर चाहिँ कोटिहोममा चाहिँ आउनुको कुनै विशेष कारण चाहिँ के छ सर?
यो हजुरले प्रमुख कुरा सोध्नुभयो, मैले गर्न खोजेको कुरा पनि यही हो। यो हामीले चाहिँ नेपालकै पहिलो अर्जुन चौबारी गाउँपालिका स्याङ्जामा नवग्रह मन्दिर स्थापना गरेका छौँ, जुन हजुरहरूले यहाँ यो चित्रमा पनि देख्न सक्नुहुन्छ। यता हामीले यहाँ चित्रमा पनि राखेका छौँ र यहाँ नवग्रहका प्रतिमाहरू र निशानहरू हामीले चाहिँ यहाँ थापना गरेका छौँ। नेपालभरिबाट धेरै ठुलो उपस्थितिका साथ हामीले अनुष्ठान गरिकन त्यहाँ चाहिँ रेगुलर पूजा अर्चना गर्ने गरिएको छ। र त्यसको लागि अब कतिपय कुरा प्रचारको लागि पनि र कति यहाँबाट भक्तजनहरू त्यहाँ उपस्थित हुन नसक्नुभएका भक्तजनहरूलाई सहज रूपमा चाहिँ एउटा दर्शन गराउनको लागि यो अहिले हामीले चाहिँ एउटा विराट महायज्ञ भइरहेको छ। यो महायज्ञमा ल्याएर स्थापना गरिएपछि भक्तजनहरूलाई पनि एउटा चाहिँ यो ग्रहहरूको भनेको एकदमै चाहिँ तपाईँ हाम्रो चाहिँ जीवनसँग धेरै रिलेटेड कुराहरू हुन् हाम्रो धर्मशास्त्र अनुसार। त्यो भएको भएर यो ग्रहलाई चाहिँ एकपटक दर्शन गराउने, अरिष्ट ग्रह शान्त गराउने चाहिँ हेतुले यहाँ दर्शनको लागि चाहिँ राखिएको छ।
जस्तो यो अर्जुन चौपारीमा रहेको यो नवग्रह मन्दिर भनेर हामीले पनि पहिलोपटक नै सुन्यौँ, यसको उपयुक्त रूपमा अथवा राम्रोसँग प्रचार हुन नसकेको अवस्था अथवा के हो सर?
होइन, यो छोटो समय भएको छ, यो धेरै समय भएको छैन। भर्खरै हामीले चाहिँ यही अब 81 सालको फागुन चैततिर हामीले चाहिँ त्यहाँ अनुष्ठान गऱ्यौँ। धेरै समय भएको छैन, तर इन्डियाको चाहिँ दक्षिणी बेल्टबाट पनि त्यहाँ भक्तजनहरू आउनु भएको छ। अब त्यो हामीले 9 दिन हामीले त्यो कार्यक्रम गर्दा त्यहाँ लगभग चाहिँ तपाईँको 3-4 लाख भन्दा बढी चाहिँ दर्शनार्थी आउनुभयो भन्ने कुरा चाहिँ पनि भएको थियो। एक दिनमा 25,000 30,000सम्म पनि दर्शनार्थी आउनुभएको थियो। त्यो नपुगेको त मलाई लाग्दैन, तर पनि हामी अझ त्योभन्दा अझ बेटर गर्नको लागि हामी अहिले पनि लागि परेका छौँ। किन भन्दा चाहिँ त्यो जुन हाम्रो त्यो ठाउँको हामीलाई गौरव छ, गर्व छ, त्यो ठाउँमा फेरि नेपालमै नभएको यो पहिलो नवग्रह मन्दिर भएको हुनाले सबै सामु पुर्याउनलाई हामीले चाहिँ एकदम भरमद्दुर प्रयास गरेका छौँ। र जुन त्यो गाउँपालिकाले गरेको चाहिँ छ त्यो पनि एकदम सराहनीय छ। गाउँपालिकाले यति राम्रो चाहिँ काम गरेका छ। तपाईँको चाहिँ एक त यो पहिलो चिज ल्यायो, दोस्रो कुरो त्यसको लागि अपनत्व लिएर त्यो प्रचार र प्रसारको लागि यो यहाँ ल्याएर स्थापना गर्न पनि गाउँपालिकाले ठुलो मेहनत गर्यो। र हामीलाई चाहिँ यहाँ अहिले एउटा अनरसिप तपाईँहरूले लिइदिनु पर्यो, तपाईँहरूले संरक्षण गरिदिनु पर्यो भनेर म यो अहिले यहाँको व्यवस्थापनको संयोजक छु, म गोविन्द प्रसाद सापकोटा। मेरो अन्डरमा एउटा चाहिँ 11 सदस्य समिति पनि छ। हामी पालो पालो गरेर केही चाहिँ यहाँ चाहिँ अभाव भएको कुरा अथवा चाहिँ केही कसैले बुझ्न खोजेका कुरालाई बुझाउने गरिएको छ। धेरै जसो हामी नित्य दिनमा आइन्छ। त्यसो भएको हुनाले यसलाई त्यो नपुगेको भन्ने लाग्दैन सर मलाई। तत्कालै भएको हुनाले, धेरै समय नभएको हुनाले हजुरहरूले अब त्यति थाहा पाउनु पनि यो चाहिँ प्रचार भएको हो होइन। किन भन्दा चाहिँ धेरै लामो समय नभएको हुनाले अब हामीले हाम्रो हजुरबा हजुरबाको पालादेखि शिव भगवान्हरू मान्दै आइयो। अब यी शिव भगवान्को प्रचार गर्न चाहिँ जरुरी छैन। यो नवग्रह मन्दिर त अहिलेसम्म नेपालमा एउटा अरू कुनै मन्दिरको कुनै छेउमा नवग्रह भनेर स्थापना गरिन्थ्यो त्यो अङ्गको रूपमा, तर मेन नवग्रहलाई चाहिँ मेन मन्दिर बनाएर गरिएको यो पहिलोपटक भएको हुनाले र थोरै समयबाट सुरु भएको हुनाले हजुरहरूले चाहिँ यो थाहा पाउनुहुन्छ। भव्य रूपमा त्यहाँ चलिरहेको छ। शनिबार त हेर्नु यस्तो भिड लाग्छ त्यहाँ। हजुरहरू हामीसँग जोडिनु भयो भने पनि त्यहाँको चाहिँ त्यो लाइभदेखि लिएर सबै हेर्न पाउनुहुन्छ। एकदम राम्रो भएको छ सबै।
जस्तै सर यो नवग्रह मन्दिर स्थापना हुनुको कुनै न कुनै कारण हुन्छ भनौँ न, एक त जुन श्रद्धालु भक्तजनको लागि पनि हो, तर यो मन्दिरको विशेषता अथवा के रहन सक्छ, के होला सर?
अब यो एउटा कुरा के हो भने सर, मेरो आफ्नो अध्ययनले मैले जाने अनुसारको हजुरलाई बताउनु पर्दाखेरि ग्रहहरूले पनि पूजा गर्ने त देवतालाई नै हो होइन, देवताभन्दा ठुला ग्रहहरू होइनन्। तर कतिपय कुरा भन्छन् नि, देवताले दिने ग्रहले हर्ने अथवा देवताले दिने पितृले हर्ने भन्ने जस्तो पहिलाको एउटा भनाइ छ नि। त्यसै गरी हाम्रो यो जीवन चक्रमा तपाईँ हामीको यो जन्मदेखि नै चाहिँ कुन कुन ग्रहहरूले कुन कुन ठाउँमा काम गरेका हुन्छन् भन्ने कुरा त यो सर्वविदितै छ। हाम्रो धर्मशास्त्र अनुसार हामीले चाहिँ ज्योतिषशास्त्र अनुसार त्यो हेर्ने कोर्ने पनि गरेका हुन्छौँ। कहिलेकाहीँ आफूलाई अलिकति चाहिँ भने अनुसारको चाहिँ उपलब्धि नहुँदा अथवा सङ्कट पर्दाखेरि हो कुन ग्रहले के गरे होला भन्ने पनि लाग्छ। त्यसो भएको हुनाले यो ग्रहहरूले देवतालाई पनि मान्ने भए तापनि तर ग्रहहरूलाई पनि हामीले मान्नुपर्छ। किन भन्दा हामीभन्दा माथि ग्रह पनि हो र देवताहरू पनि हो। ग्रहहरूभन्दा माथि देवता हो, तर चाहिँ हामीभन्दा माथि त ग्रह पनि हो। त्यो भएको हुनाले उनीहरूलाई चाहिँ एउटा शान्त पार्ने अथवा अब त्यो राम्रो फलादेशको ठाउँमा पनि बसेको हुन्छ, कहिलेकाहीँ अलि सङ्कट पर्ने अलि नराम्रो फलादेशको ठाउँमा पनि बसेको हुन्छ। त्यसो भएको हुनाले यो हाम्रो धर्मशास्त्र अनुसार नै ग्रह भनेको चाहिँ यो तपाईँको देवता र ग्रहहरू भनेको सँगै मिलेर चलिरहेको यो जुन चाहिँ हाम्रो जीवनचक्र छ, त्यो जीवनचक्र चलाइरहेको अवस्था हो।
जस्तो सर यो नवग्रह मन्दिर भन्ने जुन अर्जुन चौपारामा छ भन्नुभयो, यसमा सवारी साधन पुग्नेको जुन व्यवस्था कस्तो छ, सुविधाजनक छ अथवा के छ?
यो एकदम सुविधाजनक छ। तपाईँको यहाँबाट चाहिँ स्याङ्जा, स्याङ्जाबाट हेलु भन्ने ठाउँबाट हामी अर्जुन चौबारीतिर लाग्छौँ। हेलुबाट 7 किलोमिटरमा अर्जुन चौबारी बजार आउँछ। त्यो बजारबाट तकरिबन 3 किलोमिटरमा यो मन्दिर आउँछ। हिँडेर जाँदाखेरि 15 मिनटमा 20 मिनटमा गइन्छ, तर अलिकति त्यो बाटो घुमेर जाने भावना लगभग 3 किलोमिटर छ। बाटो एकदम तपाईँको पिच भइसकेको छैन, तर तपाईँको एकदमै पिच जस्तै राम्रो अवस्थामा छ बाटो। कहिल्यै कुनै सानो गाडीहरू पनि लिएर जान सकिन्छ र त्यो ठाउँमा चाहिँ जानलाई आवत जावतको लागि कुनै कठिनाइ छैन।
त्यहाँ आउनुभएका श्रद्धालु भक्तजनको प्रतिक्रिया चाहिँ के हुन्छ, केही भनिदिनुहोस् न।
त्यहाँ त एकदम त्यहाँ आएपछि चाहिँ उहाँहरू त्यो अब यो ग्रह मात्रै छैनन्, त्यहाँ चाहिँ तपाईँको गणेशजी, शिवजी, दुर्गा होइन लगायतको सबैको चाहिँ मन्दिरहरू पनि छन्। अङ्गको रूपमा हामीले मेजर रूपमा ग्रहहरूलाई राखे पनि त्यो अङ्गको रूपमा त्यहाँ धेरै देवताहरू र त्यो एउटा चाहिँ यस्तो छ तपाईँको सुन्दर परिवेश पनि छ, त्यहाँ प्राकृतिक सुन्दरता पनि छ। एउटा डाँडो छ, त्योभन्दा अलिकति पर ओम डाँडो भन्ने छ, एउटा ओम लेखिएको छ। अब हजुरहरू त्यहाँ पुग्नुभयो भने हामीले त्यो पनि जानकारी गराउँला। त्यो लगायतको त्यो डाँडोमा चाहिँ धेरै पहिलादेखि पञ्चकन्या मन्दिरदेखि लिएर धेरै मन्दिरहरू पुरातात्विक हिसाबले मन्दिरहरू रहेको र अहिले पनि यो मन्दिर नवग्रह मन्दिर बनिसकेपछि पनि सबै मन्दिरहरूलाई चाहिँ व्यवस्थित गरिएको भएको हुनाले त्यहाँ पूजा अर्चना गर्नलाई चाहिँ एउटा ओन्ली नवग्रह होइन कि सबै कुरामा पूजा अर्चना गर्न पाइन्छ।
करिब धेरै पनि भएको छैन यो मन्दिर स्थापना भएको, अनि त्यहाँ व्यवस्थापनको पक्ष तपाईँ पनि व्यवस्थापनमा आबद्ध हुनुहुन्छ त्यहाँको जुन समितिमा, अनि त्यसको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ सरहरूले चाहिँ? जुन विशेष गरी आर्थिक पाटोमा कुरा आउँछ, आर्थिक पाटोको पारदर्शिता भनौँ न, अहिलेको जुन अहिले परिवेश छ त्यो परिवेशमा चाहिँ यस्तो किसिमको चाहिँ पैसाहरू खानेदेखि धेरै कुराहरू आउँछन्, मेन आर्थिक पारदर्शिता चाहिँ कसरी गर्नुहुन्छ?
धार्मिक लुट भनौँ न,
हजुर हजुर, धार्मिक रूपै भनौँ होइन, त्यो किसिमका कुराहरू आइरहँदाखेरि यहाँहरूले चाहिँ व्यवस्थापन विशेष गरी आर्थिक पाटोमा कसरी व्यवस्थापन गर्नुहुन्छ?
त्यो के छ भने सर, अब खास भन्ने हो भने म अर्जुन चौबारीको त्यो मन्दिरको व्यवस्थापनमा त म छैन, तर म एउटा धार्मिक व्यक्तित्व पनि भएको कारणले, धार्मिक अभियन्ता भएको कारणले मलाई चाहिँ त्यो ठाउँसँग म रेगुलर कनेक्टेड पनि छु। धेरै कुरा मलाई उहाँहरूले कतिपय कुरा सोध्नुहुन्छ, कतिपय कुरा म सोध्छु त्यसको विषयमा, त्यो कारणले म जानकार छु। अब व्यवस्थापनको कुरो त के हुन्छ भने हाम्रो अर्जुन चौबारी गाउँपालिकाले नै अनरसिप लिएर बनाएको मन्दिर हो। गाउँपालिकाले त्यसलाई एउटा चाहिँ धार्मिक हबको रूपमा प्रयोग गरिरहेको छ, धार्मिक पर्यटकको रूपमा प्रयोग गरिरहेको छ। र अब हाम्रो दिगोकालसम्म धार्मिक पर्यटककै कुरा हो। त्यहाँ चाहिँ डहरे देउराली भयो, अनि त्यस पछाडि लगायतका अब यता हाम्रो चाहिँ थाप्ले भन्ने ठाउँमा बुद्धको ठुलो मूर्ति भएको त्यो हाम्रै पालिकामा पर्छ, लगायतका त्यहाँ धेरै तीर्थस्थलहरू छन्। ती तीर्थस्थललाई पनि हामीले जोड्न खोजेका छौँ। किन भन्दा यो मन्दिरमा त्यहाँ भएको मन्दिरहरूको निशानहरू हामीले चाहिँ त्यहाँ ठाउँ ठाउँमा त्यो हाम्रो अर्जुन चौबारी पालिकाभित्र रहेका मन्दिरहरू, विशेष मन्दिरहरूमा र त्यसको छिमेकी पालिकाहरूमा पनि, जस्तै पुतली बजारमा पनि एउटा राखेका छौँ हामीले, आँधी खोलामा पनि राखेका छौँ। र यसरी चाहिँ हामीले त्यहाँ निशानहरू लगेर राखेका छौँ। त्यो भनेको के हो भने तपाईँले मन्दिर मात्रै उपस्थित भएर दर्शन गरेर भन्दा त्यो निशानहरूको पनि दर्शन गरेपछि बल्ल त्यहाँको चाहिँ प्रक्रिया पुग्ने भन्ने जुन एउटा यो नवग्रहको चाहिँ हाम्रो अध्ययनमा आएको हुनाले हामीले त्यसरी राखेका छौँ। त्यो हामीले चाहिँ त्यहाँ पारदर्शिताको त हजुरले शङ्कै गर्नु पर्दैन, किन भन्दा यो अर्जुन चौबारी गाउँपालिकाले आफैले अनरसिप लिएको छ। त्यहाँको चाहिँ त्यो आर्थिक रूपमा त कतै घोटाला होला भन्ने छैन। अनि हामीले फेरि अहिले आर्थिक रूपमा त्यति ठुलो अपेक्षा पनि लिएका छैनौँ, हामीले यसलाई प्रचारको रूपमा मात्रै लिएका छौँ। अहिले हामीले प्रचार गर्न सकियो भने भोलि त्यो अब पर्यटकहरू आउने, आर्थिक उपार्जन हुने भन्ने कुरा त त्यो भइ नै हाल्छ।
भइ नै हाल्छ। सर यो जुन नवग्रह मन्दिरमा भनौँ न विशेष गरी फरक क्षमता भएका व्यक्तित्वहरूको लागि त पुग्नको लागि चाहिँ अवस्था कस्तो छ सर?
त्यो चाहिँ अब त्यो हामीले जुन अन्त अरू अरू ठाउँमा जाँदा जे गर्छौँ त्यो चाहिँ त्यसरी फरक क्षमताकै लागि सहजै गरिहालिएको त छैन है।
मैले प्रश्न किन गरिरहेको छु भन्दा, किनभने अहिलेको जुन परिवेशमा जुन पुरानो पुरानो मन्दिरहरू हुन्थे त्यस बेला त्यस्तो परिकल्पना नभए पनि अहिलेको अवस्थामा परिकल्पना बिस्तारै बिस्तारै हुँदै पनि जाला, धेरै पनि भएको छैन भन्ने पनि अपेक्षा गर्छु।
हजुर होइन, ठिक छ, त्यो एकदम त्यो तपाईँको एकतर्फबाट बाटो हामीले निर्माण गरेका छौँ, अर्को तर्फबाट सिँढीहरू निर्माण गरेका छौँ। अब त्यो बाटोलाई तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। यो कुरा हामीले चाहिँ गाउँपालिका अध्यक्ष लगायत गाउँपालिकाको बोर्डीमा पनि हामी राख्छौँ। किन भन्दा फरक क्षमता भएका व्यक्तिहरू त्यहाँ जाँदाखेरि कमसेकम व्हिलचेयरको माध्यमद्वारा त्यहाँ दर्शन गर्न पाउने हुनुपर्छ भन्ने कुरा हजुरको यो एकदम राम्रो चाहिँ प्रश्न उठाउनु भयो। त्यसको लागि चाहिँ म हजुरलाई धन्यवाद पनि दिन चाहन्छु। र यो कुरा चाहिँ केही नपुग रहेछ अथवा हामीले गर्न केही बाँकी रहेछ भने त्यो कुरा चाहिँ म गाउँपालिका समक्ष राखेर त्यसको लागि पक्कै पनि केही न केही गर्नमा चाहिँ म पहल कदमी थाल्छु।
पक्कै पनि एकैचोटि हुने कुरा त बिस्तारै बिस्तारै गर्दै जाने कुरा पनि भयो। अनि सर, जुन आज कोटिहोममा हामी छौँ, गायत्री कोटिहोममा, यहाँ चाहिँ जुन आउन चाहने जुन श्रद्धालु भक्तजन हुनुहुन्छ, अब आम कि नआम कस्तो कस्तो गर्ने होला भन्ने मनमा दोमन पनि हुन्छ, त्यस्ता व्यक्तित्वहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो भनेको के छ भने यहाँ कति अलिकति विवादित कुरा पनि नआएका होइनन् होइन। जसले विवाद गरे तिनै मान्छेहरू अहिले चाहिँ यहाँ दर्शनको लागि आइरहेका छन्। एकदम खुलुम खुला उनीहरूले के भने पहिला अलिकति विरोध गरे हुनाले अहिले खुलुम खुला चाहिँ हामी जसरी हिँड्न नसकेको अवस्था, यसो आएर चाहिँ लुसुक्क हिँडेको अवस्था पनि छ। अब यो के हुन्छ भने धर्मको नाउँमा राजनीति गरे जस्तो चाहिँ गर्नु भनेको यो महापाप पनि हो, बुझ्नुभयो त। यो भनेको तपाईँको आस्थाको केन्द्र हो धर्म भनेको। कसैलाई आउन मन लाग्दैन उसलाई नआउन पनि चाहिँ यहाँ जबरजस्ती पनि आउन पर्ने भन्ने केही छैन। तर आउन मन भएको मान्छेलाई यहाँ हेर्नु एउटा यो शोचनीय कुरा के छ भने तपाईँको कतिवटा मेलामा गइन्छ, कति कहाँ कहाँ गइन्छ, तपाईँको एउटा पिसाब गरेको पैसा तिर्ने ठाउँ छ, अलिकति खाजा खाएको पैसा तिरेर आइन्छ, एउटा स्टलमा सामान राखेको हुन्छ, त्यो स्टलको सामान डबल पैसाले हामीले किन्न पर्ने हुन्छ, त्यो रङ्गीचङ्गी एउटा तपाईँले खेल खेलाउँछ त्यो खेलको पैसा तिर्न पर्ने हुन्छ, एउटा कहीँ फोटो खिच्ने ठाउँमा तपाईँको यहीँ कति ठाउँ छन्, यसो फोटो खिच्ने ठाउँमा गयो भने 100 रुपियाँ 50 रुपियाँ तिर्नुपर्छ। यति सुन्दर बनाएको छ यहाँको यो परिवेश, जुन ठाउँमा हामीले 1 रुपियाँ लगानी गर्न पर्दैन। तपाईँ यहाँ आउनुहोस्, यहाँ आएर भजन कीर्तन लगायतको यो सबै कुरामा सामेल हुनुहोस्। भोक लाग्यो भने यहाँ प्रसादको व्यवस्था छ, निःशुल्क प्रसादको व्यवस्था छ, निःशुल्क यहाँ दर्शनको व्यवस्था छ होइन। त्यसो भएको हुनाले यो ठाउँमा विरोध गर्नेहरू त यो हाम्रो साँच्चै धर्म छ, धर्म संस्कृति साँच्चै हो, भगवान् साँच्चै छ भने ती मान्छेहरू पापी हुन्, बुझ्नुभयो त। यसको विरोध गर्नेहरू किन भन्दा यहाँ तपाईँको गेटबाट भित्र छिरेपछि सकेको सम्मान गर्नुभएको छ निःशुल्क रूपमा, माला लगाएर हुन्छ कि रुद्राक्षको माला लगाएर हुन्छ कि होइन, मञ्चमा अतिथिको रूपमा बसाएर हुन्छ कि एउटा व्यक्तित्वहरूलाई त्यसरी समेट्नु भएको छ, उहाँहरूले त्यो सम्मान त्यही अनुसारले गर्नुभएको छ।
पञ्चबाजा बजाएर हुन्छ कि?
अब तपाईँलाई जाने बेलामा घरमा जाँदा एउटा मायाको चिन्ह दिनुभएको छ होइन, विशिष्ट व्यक्तिहरूलाई योगदानको आधारमा। अनि त्यस पछाडि यहाँभित्र आइसकेपछि तपाईँको यति रमणीय ठाउँ छ, यति महत्त्वका ठाउँहरूको चाहिँ चित्र विचित्रहरू छ, अनि यति भजन कीर्तनदेखि लिएर सबै कुरा छ। यो मेला महोत्सवको विरोध गर्न पनि मैले त उचित ठान्दिनँ। र यहाँ आएर सबै कुरा निःशुल्क पाइएको छ। तपाईँले यो लिएर आउनुहोस्, जबरजस्ती यति दिनुहोस् भन्ने केही छैन। तपाईँको होमन गर्नको लागि जौतिल लिएर आउनुहोस्, एउटा सुपारी ल्याउनुहोस्, एउटा जनै ल्याउनुहोस् चढाउनुहोस्, दाउरा ल्याउनुहुन्छ, समिधा ल्याउनुहुन्छ, एक मुठी ल्याए पनि हुन्छ, 10 भारी ल्याए पनि हुन्छ होइन। यसरी गर्न यो तपाईँको मन छ भने, मन छैन भने आउनुहोस्, हेर्नुहोस्, जानुहोस्, कसैले केही गरेको छैन। यस्तो ठाउँको विरोध गर्नु भनेको त त्यो चाहिँ त्यति जायज कुरा चाहिँ होइन।
हामी अन्तिममा छौँ। अन्तिममा नवग्रह मन्दिरको बारेमा जुन त्यहाँ चाहिँ आउन चाहने दर्शनार्थीहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
हामीले यो नवग्रह मन्दिरको लागि त हेर्नुहोस् हाम्रो एउटा प्रतिष्ठासित जोडिएको छ। हामीले के गर्नुपर्छ त्यसको लागि के गर्ने, हजुरहरूले दिएको जस्तै त्यो अघि भन्नुभयो हजुरले एउटा कुरा, त्यो लगायतका त्यस्ता त्यहाँ आएर हजुरहरूले दर्शन गरिदिनुहोस्। केही त्यसको अपुग छ भने हामीले त्यो पुरा गर्नमा हामी तयार रहन्छौँ, तत्पर रहन्छौँ। के गर्नुपर्ने छ त्यो गर्ने पर्ने कुराको पनि हामीलाई चाहिँ जानकारी गराउनुहोस्। हजुर आएर कमसेकम आफ्ना अरिष्ट ग्रहहरू चाहिँ शान्त पारेर आफ्नो मनलाई चाहिँ प्रफुल्ल बनाएर मन सन्तोष पारेर आनन्द लिएर चाहिँ एकपटक त्यहाँ उपस्थित भएर फर्किनुहोस् भन्ने मैले कामना गर्न चाहन्छु।
हुन्छ सर, जुन आफूले समय उपलब्ध गराउनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि, मलाई पनि यो जुन नवग्रह मन्दिरका प्रतिमाहरू निशानहरू स्थापना गरेको ठाउँमा आएर यसरी हजुरहरूको माझमा त्यो हाम्रो जुन एउटा चाहिँ प्रतिष्ठाको विषय, एउटा हाम्रो गौरवको विषय अर्जुन चौबारी स्याङ्जाको नवग्रह मन्दिरको विषयमा यसरी हजुरहरूले चाहिँ दुई चार शब्द राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि म हजुरहरूप्रति कृतज्ञ छु र हाम्रो मिडिया असल साथी रेडियोप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।
यस कोटिहोम विशेष कार्यक्रममा फेरि पनि यहाँलाई स्वागत छ। हामी एकजना श्रद्धालु भक्तजनसँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आमा, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते बाबु।
आमाको शुभ नाम के नि?
मेरो शुभ नाम द्रौपदी गुरुङ,
अनि यहाँ चाहिँ कहाँदेखि आउनु भएको हो?
स्याङ्जाबाट।
स्याङ्जाबाट कि हेम्जाबाट?
हजुर, स्याङ्जाबाट,
ए, हेम्जा कुन ठाउँ?
मिलन चौक।
ए, मिलन चोकबाट। अनि कोटिहोममा आज चाहिँ यहाँ पहिलोपटक आउनु भएको हो कि हिजो अस्ति पनि आउनुभएको थियो?
पहिलोचोटि आउनुभएको।
आज पहिलोचोटि आउँदा कोटिहोममा आइरहँदाखेरि कस्तो महसुस भइरहेछ आमालाई?
रमाइलो भयो, रमाइलो भयो। बस्दा बस्दै त्यहाँ समूह हो कि हामी समूह त्यहाँ बस्यो, मेरो काम भएर यता फर्केको कि म।
यहाँ चाहिँ काम भएर निस्कन लाग्नु भएको हो। अनि यहाँ चाहिँ अब भोलि पर्सि अब पछि पनि आउने योजना के छ यहाँको?
लास्ट लास्टमा आउनु पर्ला एकचोटि, कहिले हो सकिने,
यो जेठ 26 गतेसम्म हुन्छ आमा,
लास्ट लास्टमा आउनु पर्ला।
लास्टमा आउनुहुन्छ। हुन्छ आमा, यहाँले जुन आफ्नो समय दिनुभयो धन्यवाद है।
हस्।
यहाँलाई कोटिहोम विशेष कार्यक्रममा स्वागत छ। हामी एकजना आमासँग भेटिसकेका छौँ, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आमा, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, हुन्छ हुन्छ। अनि
यहाँको शुभ नाम?
सरस्वती गिरी।
अनि यहाँ चाहिँ कहाँदेखि आउनु भएको नि?
मतगौडाबाट।
मतगढदेखि आउनु भएको छ। अनि यहाँ कोटिहोममा चाहिँ प्रवेश गर्दाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
एकदम राम्रो, घरै नजाऊँ जस्तो।
घर त जान परिहाल्यो होइन। जस्तै आज पहिलोपटक आउनु भएको हो कि हिजो अस्ति नै आउनुभएको थियो?
3, 4, 5 चोटि आइयो।
4-5 चोटि आइसक्नु भएको छ। अझै पनि आउने के योजना के छ?
अझै पनि आउने हो।
जस्तै यो कोटिहोममा चाहिँ दर्शकहरूलाई भनौँ न आउनुहोस् भन्ने आह्वान गर्नलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब राम्रो सुख शान्ति होस्, घर परिवार, छोराहरू, बुहारीहरू, नाति नातिना, त्यही मनमा आनन्द होस्।
आनन्द लागिरहेछ यहाँलाई। भोलि पनि आउनुहुन्छ?
हजुर, भोलि त के गरिन्छ, अझ पर्सि।
समय भएसम्म आइराख्नु भएको छ। हुन्छ आमा, जुन सहभागी गर्नु धन्यवाद है।
हुन्छ, ल ल ल ल, हुन्छ हुन्छ।
यसरी आज हामीले कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। यहाँलाई कार्यक्रम कस्तो लागिरहेको छ? विशेष गरी कार्यक्रम कोटिहोम विशेषमा छौँ र कोटिहोम विशेष कार्यक्रम हामीले दैनिक रूपमा यहाँहरूमाझ प्रस्तुत पनि गरिरहेका छौँ। तपाईँले असल साथीको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ भने असल साथी रेडियोको फेसबुक पेजमा गएर पनि दैनिक रूपमा कार्यक्रम तपाईँले हेरि पनि रहनुभएकै छ, माया पनि गरिरहनु भएको छ। आज कार्यक्रम कोटिहोम विशेष कार्यक्रममा कार्यक्रमको सुरुवातमा पनि मैले भनेको थिएँ, यहाँ गायत्री कोटिहोमको एउटा ठाउँ रहेछ, त्यहाँ चाहिँ नवग्रह मन्दिर भन्ने रहेछ। यसको बारेमा पनि जान्ने प्रयास गर्छु भनेका थियौँ र पक्कै पनि जानिसकेका छौँ। एकजना त्यहाँसँग सम्बन्धित व्यक्तिसँग हामीले कुराकानी पनि गरेका छौँ। पक्कै पनि यहाँलाई त्यो मन्दिरमा जान चाहनुहुन्छ भने पनि जान सक्नुहुनेछ। धेरै भएको छैन त्यस मन्दिर स्थापना भएको भन्ने कुरा पनि यहाँलाई अवगत भइसकेको छ। त्यसै गरी अन्य श्रद्धालु भक्तजनसँग पनि कुराकानी गरेका छौँ र उहाँको प्रतिक्रिया पनि लिएका छौँ र आगामी दिनमा हामी यसरी नै यसै भूमि अर्थात् अहिले ऐतिहासिक श्री गण्डकी शत कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ भएकै भूमि श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको परिसरमा रहेका छौँ र आगामी दिनमा पनि यहाँ आउने प्रयास गर्छौँ र त्यति बेला तपाईँसँग भेट भयो भने पक्कै पनि हामीसँग कुराकानी गर्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै आजको यस कार्यक्रम कोटिहोम विशेषबाट म प्रकाश बिदा हुन्छु। नमस्कार।